गरेका छौँ। र अब म सरसर्ती आजको यस पत्रकार सम्मेलन कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन गइरहेको छु र औपचारिक रूपमा अगाडि बढाउने क्रममा आजको यस पत्रकार सम्मेलनको सभाध्यक्षको आसन ग्रहण गरिदिनुको लागि आयोजक सञ्जीवनी केन्द्रका अध्यक्ष सम्पूर्ण ताम्राकारज्यूलाई म सभाध्यक्षको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गर्नुको लागि हाम्रा अग्रज पत्रकार हर्ष लिम्बूज्यूलाई पनि, हर्ष सुब्बाज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गर्नुको लागि नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष जनक ऋषि राईज्यूलाई अतिथिको आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहण गरिदिनु हुनका लागि सञ्जीवनी केन्द्रका संरक्षक रोसु रेग्मीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस सञ्जीवनी केन्द्रका सल्लाहकार हेम चामलिङज्यूलाई पनि म उहाँ आउने क्रममा हुनुहुन्छ, उहाँलाई पुरा म आसन ग्रहण गराउने छु। यसै गरी आसन ग्रहण गरिदिनुको लागि यस सञ्जीवनी केन्द्रका उपाध्यक्ष तारा भण्डारीज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी यस प्रतियोगितामा सहयोग गरिराख्नुभएका सञ्जीवनी केन्द्रका सदस्यहरू प्रबल राई, सुशान्त केसी, आकाश कुलुङ, अनिल सुनाम, सुजन श्रेष्ठ, ताङछाङ लिम्बू, प्रवेश मोक्तानज्यूलाई पनि एकमुष्ट रूपमा म स्वागत सम्मान गर्दछु। र म यहाँ उपस्थित सम्पूर्ण सञ्चारकर्मी महानुभावहरूलाई पनि एकमुष्ट रूपमा यथास्थानमा स्वागत सम्मान गर्दै आजको यस कार्यक्रम अगाडि बढाउन गइरहेको छु। यही असोज 3, 4, 5 गतेदेखि सञ्जीवनी केन्द्रको आयोजनामा तेस्रो अन्तर्राष्ट्रिय आमन्त्रण फुटसल प्रतियोगिता हुन गइरहेको छ र यो प्रतियोगिता विशेष गरेर रिकभरिङ सेन्टर बसेका पूर्व दुर्व्यसनीहरूले मात्र सहभागिता जनाउन पाउने पनि म यहाँहरूलाई जानकारी गराउँदै आज यस पत्रकार सम्मेलनमा प्रेस विज्ञप्ति वाचन गरिदिनुको लागि म यस कार्यक्रमका सभाध्यक्ष सञ्जीवनी केन्द्रका अध्यक्ष सम्पूर्ण ताम्राकारज्यूलाई अनुरोध गर्दछु।
उपस्थित सबै महानुभावहरूलाई नमस्कार, उपस्थितिको लागि धन्यवाद। म यो आजको हाम्रो प्रेस विज्ञप्ति पढ्न गइरहेछु। उपस्थित सञ्चारकर्मी महानुभावहरूमा नमस्कार। हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नु भएकोमा हार्दिक धन्यवाद एवं स्वागत गर्दछु। सञ्जीवनी केन्द्र युवाहरूलाई लागु औषध दुर्व्यसनीबाट मुक्त गराउन तथा परामर्शका लागि स्थापना भएको संस्था हो। यो संस्था 2065 सालमा स्थापना भएको संस्था हो। यस संस्थाको कार्यालय धरान उपमहानगरपालिका वार्ड नम्बर 13 मा रहेको छ। केन्द्रले हालसम्म धरान, पोखरा, काठमाडौँ, मोरङ, झापा लगायत भारतका विभिन्न स्थानका लागु औषध दुर्व्यसनीमा फँसेका 2000 भन्दा बढी युवाहरूलाई परामर्श तथा सेवा दिइसकेको छ। केन्द्रले उपचार तथा परामर्शसँगै दुर्व्यसनीमा फँसेका युवा तथा दुर्व्यसनीबाट छुटेका युवाहरूलाई सामाजिकीकरण गर्न साथै आपसी भाइचारा कायम गर्नका लागि विगत केही वर्षदेखि सञ्जीवनी फुटसल प्रतियोगिता गराउँदै आइरहेको छ। केन्द्रले पहिलो र दोस्रो संस्करण सफलतापूर्वक सम्पन्न गरिसकेको छ। यस कार्यक्रमलाई निरन्तरता दिँदै सञ्जीवनी केन्द्रले यही असोज 3, 4, 5 गते 3 दिने तेस्रो आमन्त्रित अन्तर्राष्ट्रिय सञ्जीवनी फुटसल प्रतियोगिता 2081 आयोजना गर्न लागिरहेको छ। प्रतियोगितामा सहभागी टिम तथा खेलाडीहरू पुनर्स्थापना केन्द्रको प्रतिनिधित्व भएर सहभागिता जनाउन पर्नेछ। प्रतियोगितामा open recovering team, veteran team र महिला टिमको भिन्न भिन्नै प्रतिस्पर्धा हुनेछ। भेटरान टिममा 40 वर्ष पुगेका 2 जना र बाँकी खेलाडी 42 वर्ष माथिका हुनुपर्नेछ। प्रतियोगितामा धरान, पोखरा, काठमाडौँ, चितवन, झापा, मोरङ, भुटान, भारतका सिलगढी, सिक्किम, दार्जिलिङ, ग्याङटोक लगायतका सहरबाट टिम सहभागी हुनेछ।
प्रतियोगितामा ओपन रिकभरिङतर्फ प्रथम पुरस्कार नगद 2 लाख, दोस्रो पुरस्कार नगद 1 लाख, ट्रफी, मेडल र प्रमाणपत्र रहनेछ र नगद पुरस्कारमा टिडिएस कटाएर पुरस्कार वितरण गरिनेछ। भेटरानतर्फ प्रथम पुरस्कार नगद रु 50,000, दोस्रो 30,000 र तेस्रो 20,000, ट्रफी, मेडल र प्रमाणपत्र हुनेछ। महिलातर्फ प्रथम पुरस्कार नगद 20,000 र दोस्रो पुरस्कार नगद 10,000, ट्रफी, मेडल र प्रमाणपत्र हुनेछ। प्रतियोगिताका व्यक्तिगत पुरस्कारतर्फ उत्कृष्ट खेलाडी र गोलकिपरले जनही नगद 5,000, ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछ। यसैगरी ओपन रिकभरिङ प्रतियोगितातर्फ सेमी फाइनलदेखि म्यान अफ the match पुरस्कार प्रदान गरिनेछ। म्यान अफ the म्याचले नगद पुरस्कार, ट्रफी र प्रमाणपत्र प्राप्त गर्नेछन्। प्रतियोगिताको कुल अनुमानित लागत 15 लाख रुपियाँ रहेको छ। हुन्छ, यति नै रह्यो। Thank you.
धन्यवाद सभाध्यक्ष शङ्कर ताम्राकारजीले उहाँले प्रेस विज्ञप्ति वाचन गरिसक्नुभएको छ। यहाँ भर्खरै हामीमा सञ्जीवनी केन्द्रका सल्लाहकार हेम चामलिङज्यू पनि उपस्थित रहेको छ। उहाँलाई पनि म स्वागत सम्मान गर्दछु। र अब हामी सञ्चारकर्मी महानुभावहरूलाई केही जिज्ञासा भए हामीले यो पत्रकार सम्मेलनमा फ्लोर ओपन गरेको यहाँहरूलाई जानकारी गर्दछु।
प्राइज विगतको वर्ष र अहिलेको वर्षको बढेको छ कि घटेको छ? पुरस्कार राशि पहिलाभन्दा बढेको छ कि घटेको छ?
पहिलाभन्दा बढ्यो। पहिला हामीले 3-4 वर्ष अगाडि गराउँदा 50,000 थियो है, 50,000 त यसपालि बढ्यो, 4 लाख, ए 2 लाख भयो, चौबल बढ्यो,
50,000बाट एकैचोटि 2 लाख भएको।
2 लाख भयो। हजुर, 4 वर्ष भयो, त्यही भएर ग्याप, 4 वर्षको ग्यापमा नत्र हामी वर्ष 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 गर्छौँ, यसपालि 4 वर्षको ग्याप भयो। हाम्रो साथीभाइहरू, चिनजानको साथीभाइहरू अनि अलिकति लोकल रिसोर्सेसहरू छन्। अनि हामी आफै सञ्जीवनी केन्द्र पनि अलिकति आफै पनि सपोर्ट गरिरहेको छौँ, हामी आफै व्यक्तिगत तौरबाट पनि।
पुरस्कारको कुरा गर्नुभयो भने दोस्रो वर्षमा चाहिँ कति थियो? दोस्रो संस्करणमा 50 थियो।
दोस्रोमा 50,000, 50।
आयोजकलाई घाटा नाफा के छ यो प्रतियोगितामा?
यो अब आजसम्मको हामीले यो सबै हिसाब किताब गर्दाखेरि लगभग बराबर नै छ। अनि यसबाट अलिकति केही यसबाट नाफा निस्केछ भने हामीले यही हाम्रो लागु पदार्थ सेवन गर्दा साथीहरूलाई जो स्ट्रिटमा रहेका छन् उहाँहरूलाई केही फ्री ट्रिटमेन्ट दिने हाम्रो व्यवस्था पनि गरेछौँ हामीले।
त्यो बाहिरको जुन टिमहरू आउँछ नि, उनीहरूले पनि यो पुनर्स्थापना केन्द्रको प्रतिनिधित्व टिमै भएर आउँछ कि
हजुर, बाहिर पनि सबै पुरानो साथीभाइहरू एउटाभन्दा बढी नै छ, 3-4वटा छ।
एउटाभन्दा बढी टिम छ कि के छ? जस्तै गान्तोकबाट कति टिम आउँछ?
गान्तोकबाट छ, गान्तोकबाट यसपालि 3वटा आउने लगभग रेडी भइसकेको छ, दार्जिलिङबाट, भुटानबाट पनि आउने हुनु भइसक्यो।
दोस्रो संस्करणमा कति खेलाडीहरू
32 थियो। अब यसपालि चाहिँ हामीले रिकभरिङ साथीभाइहरूलाई मात्र समेटेर गर्नु खोजिरहेको छौँ, अलिकति कम हुनसक्छ, 20 देखि 22 होइन?
20को 20देखि 22।
पहिले चाहिँ रिकभरिङ बाहेककाले पनि खेल्न पाउँथे, यो पटकदेखि चाहिँ रिकभरिङहरूले मात्र, जो पूर्व दुर्व्यसनी या दुर्व्यसनी छन्, सेन्टरमा बसेका छन्, सेन्टरको प्रतिनिधित्व गरेर उहाँहरूले आउनुपर्ने हुन्छ। र अरू कुरो यो संस्करणदेखि चाहिँ अन्तर्राष्ट्रिय हुन गयो। यो चाहिँ आमन्त्रित अन्तर्राष्ट्रिय भनेर त्यहाँ लेखेको छ। यहाँ चाहिँ अब भुटान, गान्तोक, सिक्किम, दार्जिलिङ सबैतिरबाट चाहिँ उहाँहरू खेल्न आउनुहुन्छ। रिकभरिङ बाहेककोले खेल्न पाएन।
कति टिम हुन्छ?
हजुर, टिम सबै गरेर हाम्रो लगभग अराउन्ड 30 पुग्छ, भेटरान अनि यता अरू ओपन भाइहरू अनि यता फिमेलहरू सहित गरेर 30 लगभग पुग्छ।
कतिवटा टिम?
अनि योपालि चाहिँ महिला पनि थपिएको, पहिला थिएन।
महिला पनि
योपालि चाहिँ महिलाहरूलाई पनि प्रोत्साहन गर्नको लागि, उनीहरूलाई इन्करेजको लागि चाहिँ महिलाको पनि सहभागिता रहन्छ, महिला टिमको पनि। रिकभरिङ मात्रै।
ओपनमा हामीले एक्सपेक्ट गरेको 20वटा टिम छ, अनि भेटरानमा 8 एक्सपेक्टेड, महिलामा 2टा अहिलेसम्मको एक्सपेक्टेड।
कन्फर्म बस।
त्यति। अब यो कन्फर्म चाहिँ अब नेक्स्ट अर्को पत्रकार सम्मेलनमा हामी त्यो सबै कन्फर्म गरेर टाइसिट ओहो आउनु ढिलो आउनु नि तपाईँ। हाम्रो कोषाध्यक्ष सञ्जीवनी केन्द्रको, हाम्रो सञ्जीवनी केन्द्र कोषाध्यक्ष
स्पोन्सरहरू केही छ कि तपाईँहरू
स्पोन्सर हामी सञ्जीवनी केन्द्रले आफै व्यक्तिगत हिसाबले पनि गरेछ र साथीभाइहरू अनि थोरै अरू लोकल रिसोर्सेसहरूबाट छ। हामीले स्पोन्सर
छ कि?
एन्ट्री छ। एन्ट्री ओपनमा, यो ओपन भाइहरूको ओपनमा चाहिँ रिकभरिङको ओपनमा चाहिँ 10,000 रुपियाँ एन्ट्री छ, भेटरानलाई 3500 छ, अनि फिमेललाई 1000-1500 फिमेललाई प्रोत्साहन गर्ने हिसाबले हो। किरण,
भर्खरै हामीमाझ यस सञ्जीवनी केन्द्रका कोषाध्यक्ष उमेश याख्खाज्यूको उपस्थित रहेछ, उहाँलाई पनि म आसन गर्नको लागि आग्रह गर्छु। र फ्लोरमा फेरि कन्टिन्यू यहाँहरूले
त्यसबाट फाइदा आएको कुनै पनि यहाँ चाहिँ बसेर निःशुल्क उपचारको व्यवस्था गर्ने हो या अरू कुनै कार्यक्रम गर्ने के हो?
हामीले चाहिँ बेसिकली एउटा एकदम डाइरेक्टली नै सर्भिस गर्नुलाई हामीले जति पनि यहाँबाट फाइदा हुन्छ, पैसा हामीसँग सरप्लस रहन्छ आउँछ। स्ट्रिटमा जो जो हुनुहुन्छ दुर्व्यसनमा फँसेका साथीहरू, अब मेल मात्र भनेर भन्दिनँ म, इभन फिमेल पनि यदि कोही त्यस्तो हुनुहुन्छ भने हामी उहाँहरूलाई निःशुल्क उपचारतिर लानेछौँ।
अहिले कतिजना सञ्जीवनी केन्द्रमा उपचारहरू कतिजना?
अहिले हामीसँग 30, 25, 32जना।
जिज्ञासा सकिएको करिब करिब सञ्चारकर्मी साथीहरूको प्रतियोगिता सम्बन्धी जिज्ञासा सकिसकेको भन्ने जानकारी पनि आयो। र अब आजको यस पत्रकार सम्मेलनलाई औपचारिक रूपमा समापन गरिदिनु लागि, समापन गर्न अघि चाहिँ हामी खानाको व्यवस्था यहीँ भएको हुनाले हामी खाना खाएर मात्रै छुट्ने पनि यहाँ सञ्चारकर्मी साथीहरूलाई म जानकारी गराउँदै आजको यस पत्रकार सम्मेलनलाई औपचारिक रूपमा समापन गरिदिनु लागि आजको यस कार्यक्रमका सभाध्यक्ष, सञ्जीवनी केन्द्रका अध्यक्ष सम्पूर्ण ताम्राकारज्यूलाई अनुरोध गर्दै म पनि बिदा हुन्छु। धन्यवाद।
फेरि पनि नमस्ते उपस्थित सबै महानुभावहरूलाई। हाम्रो निमन्त्रणालाई स्वीकारेर तपाईँहरू कार्यव्यस्तताको बावजुद पनि यहाँ आइदिनु भयो, हाम्रो यो प्रेस मिटलाई सफल बनाइदिनु भयो। Thank you सबैजनालाई, फेरि पनि धन्यवाद भन्न चाहन्छु। Thank you सबैजनालाई। कार्यक्रम समापन भएको पनि घोषणा गर्न चाहन्छु।
अब अनौपचारिक यसो गफ केही।